बतासैको डाँडै डाँडा मजुरैको भाले हो रक्सी तिन पानी, यति राम्री पातलीलाई ल्याउनु भन्थे बाले हो यो जनसँग जाने नजाने।
दामी यार।
दामी
एक्लो नाति खेतीपाती सम्पत्ति निभाएको रक्सी तिन पाने, दिनमा एकखेप भेटु भन्छु बात भेटु कसो गरी हो रक्सी तिन पाने।
रक्सी तिन पाने अनि खाने।
दामी। ल
अब एउटा लास्ट गीत
यस्तो दामी, सबैभन्दा कुन गीत मनपर्छ तपाईँ?
नमाग भन्ने एउटा लास्ट, त्यो त
फेभरेट गीत अहिले नमाग भन्ने यस्तो दामी
मेरो
भाइरल भएको।
फिल्ममा एकदम एकदम
लाउने आउँछ रे यही जेठमा, धेरै कुरा गर्नु छ, धेरै कुरा गर्नु छ यही भेटमा। यति किरण बसेको थिएँ तिम्रै जातमा भोलि, जल्ल जले याद आउँछ तिम्रै नाकको फुली। म त मर्छु कि क्या हो ठुली, म त मर्छु कि क्या हो ठुली, म त मर्छु कि क्या हो ठुली।
दामी। अब अहिलेको गीत खतरा गाउँदा त के भन्नुहुन्छ तपाईँ?
नमाग मसँग एकचोटि लास्ट फेरि।
नमाग मसँग यस्तो दामी फिल्ममा।
नमाग मसँग सहर नमाग, भुइँमा छु आकाशका जुन तारा नमाग, नमाग मसँग सहर नमाग, भुइँमा छु आकाशका जुन तारा नमाग। ल अर्को त आउँदैन।
अनि अन्तरा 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 त्यहाँदेखि
तिमी खुसी छौ म छु चोटहरूमा, प्यासले कलेटी परेछ ओठमा।
तपाईँको बुबाको दाजुभाइ कतिजना हो?
छ सातजना, ए दुईजना हो भनौँ न, बाउ र अङ्कल मात्रै हुनुहुन्छ। मेरो जेठा हजुरबाको चाहिँ भनौँ न दुईजना मात्रै हुनुहुन्छ।
पैसा फेरि अर्को आएछ कहाँबाट,
यो चस्मा कुन
कहाँबाट पैसा आयो आयो।
कान्छा हजुरबाको चाहिँ तिनजना हुनुहुन्छ।
कम्पनीको तपाईँको भयो?
यो क्रिस्टल
ए अनि काका काकी चाहिँ के गर्नुहुन्छ?
यो चाहिँ पावरफुल चस्मा होइन त?
काकी त काकी
यहाँ छोकिन्छ म।
हस्पिटलमा काम गर्नुहुन्छ, काका विदेशतिर हुनुहुन्छ।
विदेशतिर? ए भनेपछि त समस्या पो रहेछ त भाइलाई नि, धेरै समस्या छ।
हजुर,
यो समस्या चाहिँ कसरी आएको हो?
यो समस्या कसरी आयो, यो समस्या कसरी आयो भन्नुहुन्छ भने बसाइसराइले भयो। किनभने बसाइसराई सानोमा बसाइसारे होइन, अब बाउले अब यतातिर बाउले पनि होइन, काका के आए अब सहरतिर जग्गा जमिन किने होइन, अब विदेशतिर गए अब बुद्धिजीवी भएर होइन। अनि अब यता ल्याइदिएपछि अब घर गाउँबाट चटक्कै त्यही नै ल्याइदिएँ क्या बाउलाटा किन छोरो चाहिँ भन्ने खालको भएर यता ल्याइदिएँ। अनि अहिले यही हालतमा आएको छ हेर्नु न। अब अङ्कलको घर छ, मेरो छैन। मेरो नभएपछि अब के गर्नु होइन दाजु, मेरो नभएपछि त्यही भएर
हो, भनेपछि बसाइ सरेर यस्तो समस्या भएको हो। अनि तपाईँ बाटोतिर चाहिँ किन हिँड्नुभएको त? अनि अङ्कल आन्टीकोमा बस्दा नि हुन्थ्यो।
अहिले होइन नबस्ने। अहिले अब अङ्कल आन्टीको के बस्नु, आन्टीको घर भनेको आन्टी घर हो, आफ्नो आमा बाउको भनेको आफ्नो आमा बाउ हुन्छन् होइन। पराईको घर भनेको पराईकै घर हुन्छ, आफ्नो घर भनेको आफ्नै हुन्छ। कहिले दुःख छ, अब दुःख भन्ने पिर भन्ने आफूले बुझ्नु नि, दुःख काडी छोरो मान्छेले घर छोड्नै पर्छ, काम गर्नै पर्छ होइन।
हो,
एक डाँडा दुई डाँडा नकाटी अब यसो घरमा अब आगो बल्दैन होइन, त्यस्तै त हो।
त्यही भएर बाटो घर छोडेर बाटोतिर हिँड्नुभएको?
हजुर,
ए तपाईँ बिरामी भएर हिँड्नुभएको त होइन बाटोमा?
बिरामी त छुइनँ भन्दा पनि मलाई साह्रै ठुलो बिरामी पनि छ होइन, तर मैले भनिरहेको छुइनँ।
के छ?
खोइ कुन चाहिँले मलाई फसादमा पारो दाजु, फसादमा पारे जस्तो छ।
के पारो हो?
हजुर, खै
तुनामुना लगायो क्या हो? कसैसँग लभ गर्नुभएको थियो तपाईँले? मलाई नढाँटी भन्नु त।
कसैलाई पनि लभ पनि गरेको छुइनँ, नकसले पत्याउँछ।
कोही केटीसँग बोल्नुहुन्थ्यो पहिले?
हजुर,
केटीसँग को को केटीसँग बोल्नुहुन्थ्यो भन्नु त?
को केटीसँग भन्नु र हो,
के नाम थियो भन्नु त?
केटी नै छैन क्या।
होइन नाम चाहिँ भन्नु न, लु थर मात्रै भन्नु न त।
केटी नै छैन अहिलेसम्म, केटी नै छैन अहिलेसम्म जीवनमा, कसैले आँखै लागेको छैन पनि।
पहिला बोल्नुहुन्थ्यो अरे के तपाईँ? होइन
मेरो रूप पनि राम्रो छैन। अनि
यति राम्रो हुनुहुन्छ त तपाईँ त। हो, कति राम्रो हुनुहुन्छ हेर्नु त।
होइन जान्छु नि अहिले मुखिया बालाई फेरि
आमा लो, होइन कहाँ मुखिया बा, तपाईँ कति राम्रो हुनुहुन्छ लु हेर्नु त। तपाईँलाई म यहाँ देखाउँछु नपत्याई। ए को राम्रो भन्नु त यहाँ?
तपाईँ राम्रो नि,
हामी दुईजना को राम्रो?
तपाईँ राम्रो हुनुहुन्छ म भन्दा।
होइन, तपाईँ नै राम्रो।
हो, तपाईँ राम्रो हुनुहुन्छ।
अनि यस्तो राम्रो हुनुहुन्छ तपाईँ। को केटीसँग बोल्नुहुन्थ्यो? नढाँटी भन्नु त,
कहाँ म भन्ने केटाकेटी भर्खर दिमाग आएको मान्छे अहिले।
नढाँटी भन्नु न, बोल्नुहुन्थ्यो अरे
केटीहरू केही पनि
होइन? के थारीसँग बोल्नुहुन्थ्यो भन्नु त?
केटीहरूले कहाँ मलाई पत्याउँछन् हौ,
किन पत्याउँदैन?
पत्याउँदैन उनीहरू। हेर्नु न आनो र सानो, यो आनोलाई कति पर्छ पर्छ जान्छ जाँदैन गाँठी, त्यही भएर।
मान्छे पत्याउँदैन नि यो अनुहारलाई। अनि केटीहरूले पत्याउन चाहिँ कस्तो अनुहार हुनुपर्छ?
घरको खुवाइलाई राम्रो हुनुपर्छ। मेरो खासै अलिक केटी हेर्ने उमेर होइन, पछि ठुलो भएपछि
होइन, केटीले पत्याउन चाहिँ कस्तो अनुहार हुनुपर्छ भन त?
केटीहरूले बताउँछन् नि त पछि, अब पछि अलिक पैसा कमाएपछि।
त्यो त कस्तो भएपछि अरू?
अब अरू त पागल जस्तो नभन्नु न, अब केटीहरूलाई अब चाहिएन त, खाना चाहियो, घर चाहियो, अब सबै कुरा चाहियो होइन। अब पैसा कमाउनु पर्ने हुन्छ, पैसा कमाएपछि अलिकति हुन्छ नि त, अलिअलि पैसा कमाउनु जमाउनु पर्छ। अनि अब के अलिकति घरको अप्ठ्यारो चाहिदियो क्या, दुई एक्लो जीवनभन्दा दुख्लो जीवन नराम्रो हो क्या। अब के गर्ने, पैसा भन्नेमा के बिहे नै गरिहाल्नुपर्छ त होइन, बिहे नगर्ने नि बुढो कन्या।
भनेपछि बिहे नगर्ने। अनि अस्ति त बिहे गर्ने भन्दै थियौ त।
कहिलेकाहीँ आतुरिएको मात्रै हो, तर नहुँदो रहेछ क्या। मैले चाहिँ घर एक्लो भएर अब मानिसको हातमा पर्ने डर हुने होइन, यताउति बकवास गरेर भनौँ न तन्नेरी बन्नेरी हिँडाउने गर्छन् नि, त्यस्तो खालको क्रियाकलापहरू हुन्छ कि भन्ने खालकोबाट क्या। अब दुईवटा भयो भने, दुईजना भयो भने बुढी रुए जस्तो गर्छ है, बुढी भए जस्तो हुन्छ। अब त्यसरी हिँडेको हात यस्तो छ, अब कपाल भनेको ठाडो हुँदैन, के भन्नु।
हो र?
दुईवटा समस्याले गर्दा म तुर्लुमै।
अनि तपाईँलाई जीवनमा के बन्नु मन छ?
मलाई जीवनमा के बन्नु मन छैन है, एउटा राम्रो आफ्नो लागि मात्रै राम्रो घर नथर पनि भयो भने आफू चाहिँ राम्रो हुन चाहन्छु।
अनि
आफ्नो सुरक्षा भन्ने भोकले मर्न नचाहने होइन, भोकलाई मात्रै हेर्न चाहन्छु, बिरामीलाई हेर्न चाहन्छु, अरू त केही पनि मन पर्दैन त्यस्तो।
हजुर, जीवनमा ठुलो मान्छे केही नबन्ने किन?
मैले ठुलो मान्छे बनेर के गर्छु र? मेरो लक्ष्य भनेकै सानो हो, मेरो आत हदत भनेकै सानो अवस्थाको सानो ठाउँमा छ। मैले अब कसरी ठुलो मान्छे बनेर देखाउनु, पढाइ लेखाइ केही पनि छैन।
अनि तपाईँ धेरै पढ्नु पनि भएको छ, तपाईँ त ठुलो गायक बन्ने होइन र?
7 क्लास पढेँ।
ठुल्ठुलो गायक नबन्ने किन?
नभन्ने ठुल्ठुलो गायक बन्ने
ए
आवाजमा मेरो आवाजमा कुनै पनि त्यस्तो राम्रो भइदिएको भएदेखि अनि भइदिएको भएदेखि के हुन्थ्यो, आवाज छैन राम्रो,
अच्छा,
आफ्नै हुनु पर्यो के, भित्रदेखिको आफ्नै आवाज सुरिलो आवाज भएको भएदेखि हुन्थ्यो
सुरिलो छ त तपाईँको आवाज।
यहाँ चाहिँ अहिले निको
होइन। छैन, त्यो त अरूको नक्कल गरेको पो त, अरूको नक्कल त्यही पनि फेरि 9 वर्षै भयो सिकेको।
4 घन्टामा।
अच्छा, ल ठिक छ। अब अरू केही भन्नु छ त तपाईँलाई?
अरू भनेको मलाई केही थाहा छैन होइन, सबै ठिक राइटै छ भनौँ न।
ठिकै छ।
हजुर,
जिन्दगीमा के भन्ने त तपाईँ?
के भन्नु र जिन्दगीमा के बन्ने लक्ष्य त नहोला र, अब भनौँ न लक्ष्य भनेको
मान्छे तपाईँको लक्ष्य केही छैन त? लक्ष्यविहीन मान्छे हो तपाईँ?
लक्ष्यविहीन मान्छे नै हो नि है,
बिना लक्ष्यको पनि मान्छे हुन्छ र?
त्यस्तै हो।
समस्याहरू हुन्छ, कति के के गर्ने आउँदै जान्छ, समस्याहरू टार्दै जानुपर्छ, समस्याहरूलाई टार्दै जानुपर्छ।
तपाईँको नाम के हो?
मेरो नाम सन्तोष हो त नि।
होइन, रियल ओरिजिनल नामै सन्तोष हो?
काले भन्छ।
काले हो? ए, मान्छे काले दमाई
काले भन्छ। हजुर हजुर, काले दमाई भन्छ, के गर्नु,
हो? लुगा सिलाउन आउँछ?
आउँदैन,
अनि तपाईँ दमाई होइन र?
दमाई हो नि।
अनि लुगा सिलाउन आउँदैन?
अब अलिक पछि सिक्नुपर्छ, म अहिले भर्खर सानो अवस्थाको मान्छे हो कि, भर्खर संसारै थाहा छैन, भर्खरै अब हिँडेको संसार भन्ने बित्तिकै संसारै होइन, यो संसार भनेपछि मैले थाहा पाउन थालेँ जब होइन, मान्छेको न अपराध हुँदो रहेछ मान्छेहरूले।
अच्छा। अनि लुगा सिलाउन पाए त पैसा कमाइ हुन्थ्यो, किन सिलाउनु भएन त?
हजुर, लुगा सिलाउनु त अब मलाई कहाँ अहिले आउँछ त, म सिलाउनै सकिरहेको छुइनँ, भर्खरकै यात्रा, भर्खर 24 वर्षको उमेरमा हिँड्दैछु। अनि
भर्खर 24 वर्षको बच्चा होइन त तपाईँ? ओहो,
अब भित्र जानु न एकछिन, दाजुहरूले के गर्दै हुन्छ, अब एकछिन हावा खानु पऱ्यो।
तपाईँ चाहिँ यहीँ बस्ने? ए, हावा किन खानु?
बिस्तारै हावा किन खानु भन्नुहुन्छ भनेदेखि आफ्नो स्वास्थ्यको लागि हावा नखाई हुन्छ त। हावापानी नै सबै जीवन, मानवको जीवनमा सबैभन्दा ठुलो आवश्यक हुन्छ। अनि त्यो छैन त संसार।
हावा कत्रो हुन्छ भाइ?
हावा जस्तै हावालाई देख्न सकिँदैन, हावालाई देख्न सकिएन, तर त्यो हावा भन्ने बित्तिकै हावा एकदम ठुलो हावा हो। जस्तै हावा भनेको एउटा पृथ्वी मण्डल भन्छ नि, पृथ्वीबाट सञ्चालन हुन्छ। अनि हावा भनेको चिसो हुन्छ, त्यही हावाले गर्दा
होइन, खासमा हावा चाहिँ कत्रो हुन्छ त? यत्रो हुन्छ कि यत्रो ठुलो हुन्छ कि कत्रो हुन्छ?
यत्रो हुन्छ।
कस्तो हुन्छ हावा, कुन कलरको हुन्छ?
खोइ अब त्यो चाहिँ तपाईँलाई पनि थाहा छ होला, हावाको कलर मलाई थाहा छ त, तपाईँले भन्नु न हावा कस्तो हुन्छ।
होइन, हावाको कलर तिमीलाई थाहा छैन? अनि तिमी हावा हुन्छ भन्छौ त, अनि कसरी थाहा पायौ त?
हे कसरी थाहा पाउनु, मलाई थाहा छैन, कसरी थाहा पाउनु हावा कस्तो हुन्छ भनेर।
ढुङ्गा कस्तो हुन्छ?
ढुङ्गा त कालो हरियो रातो सेतो हुन्छ नि,
माटो चाहिँ?
माटो कालो हुन्छ, कुनै रातो हुन्छ, कुनै फुस्रे हुन्छ।
ए, पानी चाहिँ कत्रो हुन्छ?
पानी त सोध्दै नसोध्नु, पानी भनेको जति पनि हुनसक्छ। पानी अब खोला हेर्नुहोस् होइन, खोला हेर्नुहोस्, धारा हेर्नुहोस्, झरना हेर्नुहोस् है।
होइन, खासमा पानी चाहिँ कत्रो हुन्छ?
पानी भनेको ठुलो हुन्छ नि। पानीको स्रोत भनेको हाम्रो देशमा पानीको स्रोतहरू छ।
भन न।
पानी भने पानी बिना मानिस बाँच्नै सकिँदैन।
होइन, पानी चाहिँ कहाँबाट आउँछ, निस्किन्छ होला यो धरतीमा?
खै यो धरतीमा खै थाहा छैन है,
भाइ? तिमीले थाहा छैन है पानी कत्रो हुन्छ भन्ने? खासमा पानी कस्तो हुन्छ
खै थाहा छैन है दाजु मलाई पानी।
थाहा छैन नि?
हजुर,
पानी उँभो जान्छ कि उँधो जान्छ?
उँधो जान्छ नि पानी भने
मैले त पानी उँभो बगेको देखेको छु त।
होइन, पानी उँधो बगेको देख्नुभयो? तपाईँको आँखा चाहिँ छ कि छैन हौ? पानी कहिले उँभो बग्छ? कस्तो हुनुहुन्छ?
खै मैले त पानी उँभो जाँदै थियो अस्ति नै देखेको, माथि पाहाडमा गएको कि खोटाङतिर, पानी चाहिँ उँभोतिर जाँदै थियो क्या। म छक्क परेको, ओइ पानी कहाँ हिँडेको त भनेको, मलाई टेन्सन छ आफ्नै व्यथा छ भन्ने उँभो जाँदै थियो।
अब के भन्नु, कति बज्यो क्या अहिले धेरै। अब भित्र जानु नि,
त्यो पानी किन गएको होला उँभो भन्ने लागिरहेको थियो कि मलाई।
अब जानु भित्र दाजुहरूले सघाउनु एकछिन क्या,
के सघाउनु
दाजुहरूले यसो सघाउनु।
हो?
हजुर
ए, अनि सन्तोष भाइ, आगो कतिको चिसो हुन्छ?
हजुर, आगो त जबर तातो हुन्छ नि, आगो जस्तो चिज तातो हुँदैन त,
त्यो त कति चाहिँ चिसो हुन्छ त आगो?
एकदम तातो हुन्छ। आगो जस्तो चिज कस्तो चिसो हुन्छ, धेरै तातो हुन्छ।
तातो चाहिँ हुन्छ र आगो, चिसो हुँदैन? ए, खासमा आगो चाहिँ कत्रो हुन्छ ठ्याक्कै?
आगो भनेको जस्तो पनि हुन्छ, अब जत्रो पनि हुन्छ नि आगो।
यत्रो के यत्रो ठुलो?
यत्रो
के भयो भने आगो सानो हुन्छ, के भयो भने ठुलो हुन्छ?
आगो खै मलाई आगो यो आगोको विषय छ नि।
अब के को विषय जोडौँ त?
घुमघामको विषय गर्नु न, घुमघामको विषय गर्नु न भइहाल्छ।
तिमीलाई थाहा छ सन्तोष भाइ, खोर्सानी कतिको गुलियो हुन्छ?
गुलियो हुँदैन खोर्सानी, पिरो हुन्छ।
हो र?
हो नि,
अब त्यसो भने त खान्न म त, पिरो लाग्छ मलाई त।
खोर्सानी पिरो हुन्छ। ए यो चाबी त
गुलियो हुँदैन भने त खान्न म त खोर्सानी। यहाँ राख्नु नि, यहाँ राख्नु, अर्को नि छ।
नछान्ने चाबी।
बाई बाई भाइ, भाइ केही बोल होला आफ्नो है।
हुन्छ हुन्छ।
खोर्सानी कति गुलियो हुन्छ अरे, पिरो हुन्छ भन्छ।
दाइहरूले के के सोध्नु भयो त?
के के भन्नुहुन्छ?
राम्रो कि नराम्रो भन्नुहुँदैछ?
राम्रै भन्ने
ए राम्रो भन्नुहुँदैछ। ल अनि गर्मी कतिको उता कि यता गर्मी छ?
गर्मी त्यति कता के थाहा छैन मलाई त।
थाहा छैन, सबै एउटै छ होइन? ल
होइन, हामी मान्छेको पीडा अनेक किसिमको छ नि होइन भाइ?
हजुर,
कस्तो कस्तो हुन्छ मान्छेको पीडा भन त?
सबैलाई पिर व्यथाहरू चोट भएकै हुन्छ सबैलाई,
मान्छेको कस्तो कस्तो पीड व्यथाहरू हुन्छ भन त भाइ?
धेरै धेरै चोटहरू हुन्छ मानिसमा।
सबैमा पीडा हुन्छ?
हजुर
धनी मान्छेको नि पीडा हुन्छ, गरिबको नि कस्तो पीडा हुन्छ?
हुन्छ हुन्छ। पीडा भन्ने बित्तिकै अब के भन्ने, पिर भन्ने, पिर वेदना, पिर वेदनाहरू सबैमा हुन्छ।
ओछ्याउने पिरा हुन्छ एउटा होइन?
पछ्याउने किरा
भनेपछि भाइले यो दुनियाँ कस्तो छ भन्ने राम्रोसँग थाहा छ होइन भाइलाई?
हजुर
कस्तो छ यो दुनियाँ?
खै मलाई थाहा छैन, म त बच्चै।
यो के बिरा हो नि यो?
खोइ त
अहिले थाहा छ भनेर अहिले थाहा छैन भने।
साथीहरू कमाउँदै कमाउ पैसा 5,000 जान्छु
युट्युबदेखि कमाउँदैछ भनिदिनु न। भाइ सन्तोष भाइ, तिमी कति राम्री छौ नि? नि
खै के थाहा छैन है मलाई दाइ।
कहाँ हो मेरो एक महिनाको तपाईँको एक वर्षको हप्ता हिँड्दामा कुरा नगर्नु।
थाहा छैन? सन्तोष भाइ,
हजुर
तिमी छोरी मान्छे हो कि छोरा मान्छे हो?
छोरा मान्छे हो नि,
ए
एउटा न्युजको नाम राख्नु न, के राख्नु
छोरा मान्छे हो। छोरा मान्छे हो भने त अनि कहाँ अनि
स्कुल सपोर्टरलाई त अब च्यानल बनाउनु पर्यो।
ठुलो मान्छे पो बन्नुपर्छ त। म सानो सोचको मान्छे, सानो मान्छे भन्नुहुन्छ त जहिले तहिले?
मैले यहाँ
त्यसो नभने ल अबदेखि ल।
नाम हो
तिमी के मान्छे अरे?
छोरो
छोरो मान्छे। छोरो मान्छे भएपछि सानो सोच होइन, सानो मान्छे भन्नु हुँदैन ल।
सानो खबर
ठुलो मान्छे, ठुलो सोच, ठुलो गायक बन्नुपर्छ। के बन्नुपर्छ अरे?
गायक,
कत्रो ठुलो गायक बन्ने।
ठुलो
भाइ ठुलो भएर के बन्ने?
गायक, ठुलो गायक भन्ने
कत्रो गायक हो। अब यता हेरेर भन, अब चाहिँ ठुलो मान्छे बन्नुपर्छ ल।
हुन्छ।
नेपालीमा कि इङ्ग्लिसमा हो?
कि त म छोरी मान्छे हो भन्नु पर्यो। छोरी मान्छे हो भन नि त, नत्र छोरै मान्छे हो।
छोरा मान्छे हो नि।
ल ठिक छ, त्यसो भने छोरै मान्छे हो भने एउटा राम्रो बेहुला खोजेर बिहे गर्नुपर्छ ल।
हुन्छ।
राम्रो एउटा तिमीलाई एउटा बेहुला खोजेर बिहे गर्नुपर्छ ल।
ए तपाईँको चाबी
युवा खर्रै
ल त्यहीँ राख्नु
अस्ति
ल। Bye bye bye.
अस्ति के हो?
हामीलाई लाम न त भाइ छ भने
वाइफाई ब्याट्री ब्यालेन्स
हो।
किन्नु कति एक हप्ता भयो।
ए
मकैबारीमा
गाउँले चुलामा
मकैबारीमा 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 स्यालले कुखुरा हल्लायो मकैबारीमा।
गाउँले चुलामा त अब ल लु सन्तोष भाइ दामी गीत गाउनु पर्यो एउटा। लु सुरुमा पहिला यहाँ दाईहरूले भेटाउँदाखेरि कुन गीत गाउनु भएको थियो?
सुरुमा दाइहरूले भेट्दा माथि पऱ्यो धर्जे डाँडा भन्ने गीत गाएको थिएँ।
लु हो त, लु दामी एउटा लु दर्शकहरूलाई लु।
माथि पर्यो धाजै डाँडा तल तम्मर दोभान, उकालीको चौतारीमा बसौँ भन्छ यो मन, उकालीको चौतारीमा बसौँ भन्छ यो मन।
ब्याकग्राउन्ड दाजु अलिक गीत सानो बनाउनु।
टाढा बजार जाउँ कान्छी बिस्तारै छैन हतार।
वाउ वाउ।
ल त्यसपछि अनि कुन गीत गाउनु भएको थियो?
प्रिय सिकाइ त्यो नि
यसु
होइन, मलाई साह्रै मनपर्ने थाहा छ।
होइन। मलाई यो जिन्दगीले कहाँ पुर्यायो, मलाई यो जिन्दगीले कहाँ
भनौ विनोद दाजु भोल्यम।
है
कहिले हँसायो खोइ
अनि अरू एउटा त दामी गीत गाउनु भएको थियो नि त, खतरा गीत हो उयो।
कहिले रुवायो, आफ्नैसँग छुटाएर एक्लो बनायो।
फिल्ममा गीत गाउनु न यस्तो दामी फिल्ममा के हुन्छ नि।
मलाई यो जिन्दगी।
मलाई यो जिन्दगीले कहाँ पुर्यायो।